गुड मर्निङ, जय मसीह, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज पनि म केही भिडियोहरू बनाएर हाल्नेछु। आफ्टर सो लङ टाइम हिजो मैले एउटा भिडियो हालेको छु। सो आज पनि म केही भिडियो हाल्नेछु। मैले मुख पनि धोएको छैन, भर्खरै यहाँ बेडबाट उठेको छु। हिजोको यात्राले ओभर ओभर थाकेको छ, जिउ सबै दुखिरहेको छ सबै कुराहरू। सो ठिकै छ, सबै कुराहरू राम्रो हुँदैछ। सो आज के के गर्छौँ म तपाईँहरूलाई देखाउँछु सबै कुराहरू। आमा बाउको बिजनेसहरू, आमा बाउले के के गर्नुभएको छ सबै कुराहरू म देखाउँछु। किनभने म after 3.5 years, around 4 इयर्समा चाहिँ म घरमा आएको छु। सो त्यही भएर म सबै कुराहरू देखाउँछु। घरहरू पनि पुरानो भइसकेको छ, हेर्नु यो भित्तातिर यस्तो यस्तो धमिराले खाएछ। हाम्रोतिर चाहिँ यस्तो धमिराहरू लाग्छ है धेरै सबै ठाउँतिर। ल thank you सबै कुराको लागि। Stay tuned for more updates है त। सो गाइस, यो चाहिँ हाम्रो घरबाट देख्ने हिमाल हो। यो हिमालको नाम चाहिँ मलाई थाहा भएन। सो एकदम मलाई चाहिँ एकदम हिमालहरू हेरेर एकदम हिजोदेखि नै म मन कस्तो शान्ति भइरहेको छ, एकदम एक्साइटेड फिल भइरहेको छ, खुसी भएको छु। यो चाहिँ मेरो काकाको घर, भूकम्प गएपछि बनाएको। यो चाहिँ यहाँ चाहिँ हाम्रो घर हो। हिजो पनि मैले देखाइसकेँ सबै कुराहरू। यहाँ हाम्रो छोरी छ, यहाँ चाहिँ म छु। अब आज हामीले धेरै कुराहरू गर्छौँ होला सायद, मेरो विचारमा के के गर्छौँ सबै कुराहरू देखिन्छ। अनि म आज बिहान बिहानै उठेर चाहिँ यसरी भिडियो बनाइरहेको छु सबै कुराहरू। गाइस, यो चाहिँ अम्बकको रुख हो, यो तपाईँलाई थाहा चाहिँ छैन। त्यहाँ माथि ऊ पनि फलिरहेको रहेछ, यसको नाम के भन्छ मलाई चाहिँ थाहा भएन, तर यो पनि रहेछ। सो यस्तै छ। ल यहाँले के भन्दैछ, माथि के देखाउनु भन्दैछ, यस्तै यस्तै छ। पानी भरिसक्यो त्यहाँ। ल है त, घर आएर यस्तै भइरहेको छ। अब एक दुई दिन बसिन्छ होला घरमा। घरमा बसिसकेपछि फेरि केही समयमा काठमाडौँतिर फर्किन्छौँ सबै कुराहरू। अनि हिजो चाहिँ हामी माथिदेखि मुनि झरेको, अघि नै पनि भने जिउहरू पुरा दुखिरहेको रहेछ। सो यस्तै छ साथीहरू। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, यहाँ के गर्दै हुनुहुन्छ। सो यस्तै छ। गाइसहरू अब चाहिँ सकिन लागेछ यो त। यो चाहिँ हाम्रो मम्मीको आलुबारी, आलु फलिरहेको छ यहाँ, माथि तोरी फुलिरहेको छ। यहाँनिर चाहिँ यसरी आलुहरू रोप्नु भएको रहेछ। यस्तो यस्तो छ माथिल्लो घरमा तोरी। गाउँमा ठिकै छ, आनन्द छ। अनि त्यो चाहिँ मेरो घर, यो चाहिँ म। अब हामी यहाँ दाउरा लिन हिँडेको। गाउँघरमा यस्तै छ, दुःख गर्नुपर्ने हुन्छ। दाउरा लिएर आउने भनेको, दाउरा ल्याउने आउने, अनि आगो बाल्ने ताप्ने त्यस्तै छ। अब यहाँ गाउँघरमा दाउरा लिएर बालेर पकाइ खानुपर्ने हुन्छ। जहिले ग्यासले पनि हुँदैन, ग्यास पनि छ तर दाउरामा मजाले छिटो छिटो पनि पाक्छ, मजा पनि हुन्छ भन्ने हिसाबले यो गरेको। यहाँ छ यस्तै आलु, यहाँ पनि आलु छ, आलु दह्रो भएको छ। अनि यो चाहिँ हिजो हामी आएको रोड हो। यस्तो भइरहेको छ है गाउँघरमा, यस्तो छ साथीहरू। अनि त्यहाँनिर मेरो दिदी र आमा आउँदैछ सेट्ट लाएर। अब हामी सुइँ गएर यताउता के के गर्नुपर्ने छ गरेर हामी आउँछौँ। दाउरा चिरेर दाउरा लिएर आउँछौँ। अनि बाइक चाहिँ त्यहाँनिर राखेको छ। यस्तो छ चट्ट यहाँनिर आइपुग्यो। यो चाहिँ हाम्रो खेतहरू हो। यहाँ परको चाहिँ यो खेतहरू बारीहरू हेर्न आएको छ। यस्तै छ है। ल यो चाहिँ बच्चामा खेली हिँडेको खोलाहरू हो। यिनीहरू चाहिँ यस्तो भएछ अहिले चाहिँ है, पानी सुकेर यस्तो भइरहेको रहेछ। बच्चामा हामी यहीँनिर माछाहरू मार्दै खेली हिँडेको खोलाहरू हो यो चाहिँ बच्चामा। अनि यो खोला तरेर यता आएपछि चाहिँ हाम्रो यता पनि खेत छ। बाटोको अवस्था यस्तो छ गाउँघरमा, यस्तै छ। आमाहरूसँग यसरी काम गर्न आएको छु। यस्तो यस्तो छ। अब गएर हामी यता हल्का दाउराहरू चिरेर हामी दाउरा लिएर आउँछौँ। लिटरली पहिला चाहिँ यता सबै अलैँची थियो है, मलाई थाहा हुँदाखेरि चाहिँ। अब यहाँ सबै जङ्गल भइसकेको रहेछ साथीहरू, सबै जङ्गल भएछ। त अब म चाहिँ यो खेतबारीहरूमा आएको चाहिँ थुप्रो वर्षपछि आएको, लाइक 5-6 वर्ष जस्तो पछि आएँ म। यहाँनिर चाहिँ यस्तो भएछ लिटरली है, बाटो यस्तो छ, यस्तो भएछ। सो त्यहाँबाट हामी यहाँ आइपुग्यौँ। यो सबै हमारा खेतहरू हुन् यिनीहरू। ऊ पारिदेखेको रामेछाप यस्तो छ, रामेछापहरू यस्तो छ साथीहरू। त्यहाँ दिदी र आमा जाँदै हुनुहुन्छ। अब हामी त्यहाँ गएर दाउरा चिरेर दाउरा बोकेर हामी घरतिर लाग्छौँ।
बिस्तारै चिरे।
बोल्न पर्छ।
दाउरा चिर्दैछ। जे भए पनि दाउरा चिर्न चाहिँ बिर्सेको रहेन रहेछ छनु चाहिँ।
यो लामो हुन्छ कि दुई टुक्रा पार।
अलि पछाडि जाला है, डर लाग्छ है। साह्रो त छैन जस्तो छ त। लु है, दुःख छ धेरै, ग्यास स्यास छैन। यसरी दाउरा चिरेर, दाउरा बालेर पकाएर खानुपर्छ है हाम्रो चाहिँ। तर दाउरामा पकाएको चाहिँ मिठो हुन्छ एकदमै। चिर्न सकिरहेछस् त? सकिरहेछस् नि?
ए काइदा हो यहाँ।
एक भारी टुई टुई लाएर बोक्ने हो यिनले।
एक भारी त हुँदैन जस्तो छ।
हुन्छ।
ए, के हो?
साइली चाहिँ ऊ माथि दाउरा निकाल्दै।
फाइनल्ली हामीले दाउराहरू पनि चिरिसक्यौँ। भारी यहाँबाट यहाँ आमाले लाउँदै हुनुहुन्छ भारी। अब यहाँबाट हामी जानुपर्छ साथीभाइ। यहाँ ठुली यहाँ छ। दाउरा नै चिर्यौँ, धेरै पछि चिरेँ। आम्मा, पसिना आयो, पसिना आयो। ठिक छ, जे भए पनि ठिक छ। अब यो चाहिँ भोलि पर्सि लाने हामीले। यो चाहिँ ठुली।
यहाँ चाहिँ हामी पहिले पहिले उहाँ यो खेतमा धान रोप्दाखेरिमा यहाँनिर पकाएर अनि यहाँ हामीले खाजा खान्थ्यौँ। अनि ऊ यो ढुङ्गा चाहिँ यहाँ माथि थियो, अनि यहाँ माथि माथि चढेर चाहिँ हामी खाना खान्थ्यौँ। अनि यसलाई चाहिँ बारदाली भएको खेत भनेर भन्थ्यौँ।
पहिला त्यस्तो त्यस्तो थियो, अब यस्तै छ अहिले सबै कुरा। यहाँको ढुङ्गा पनि भत्केर झरेछ यहाँनिर है। सबै कुराहरू भारी सारी सबै भइसक्यो। अब यहाँ छ, अब सबै कुराहरू गरेर हामी अब हिँड्यौँ। दाउरा चिरिसकेको छ, अब भारी लाएर स्वाट्ट अब हामी जाने। ल, हामी त्यहाँ परदेखि दाउरा लिएर हामी आयौँ। यता चाहिँ म छु। अब काम गर्नै पर्छ गाउँघरमा। धेरै पछि दाउरा बोकेको गरौँ छ, भारी यस्तो छ। ठिक छ, जे भए पनि काम गर्नै पर्छ साथी हो।
यस्तै छ। ल, यसरी चाहिँ हामी दाउरा बोक्छौँ यता गाउँमा। हामी दुईजना गाउँमा। Thank you so much है। सबै कुराहरू आज राम्रो भयो। आज दिनभरिमा हामीले धेरै कुराहरू गऱ्यौँ, के के गऱ्यौँ, काम धाम सबै कुराहरू गऱ्यौँ, सबै कुराहरू राम्रो भयो। आजको दिन चाहिँ मेरो यस्तै रह्यो, घरमा बसेर सबै कुराहरू गरेँ यताउता, अनि दाउराहरू लिन गएँ, आमाहरूसँग काम गरेँ, अनि बाबा चाहिँ उता जानुभएको थियो, अनि बाबा पनि आउनुभयो, सबैजना आइसक्नुभयो। अनि त्यही हो साथी हो, अब चाहिँ रात परिसकेको छ, अब चाहिँ साँझ साँझ भइसक्यो। हेर्नु न हौ पर यो हिमाल पनि यस्तो भइसक्यो अब है, दामी। अब घाम सनसेट हुन लाग्यो है, अब यस्तै छ। अनि अलराइट, ल सबै कुराहरू यस्तै हो। च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भनेदेखिलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Alright, thanks for watching.